खाम्रिमो अनि नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूको लागि एउटा भिडियो लिएर आएको छु। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ। म पनि एकदमै ठिकै छु है। र आशा छ कि तपाईँहरूले आजको भिडियो डल्लै हेरिदिनुहुन्छ होला भनेर एकदमै आश गरिरहेको छु है। अनि आजको भिडियो के कसो हो भन्दाखेरि चाहिँ पलेनटारदेखि चाहिँ गोरुबथानसम्मको चाहिँ मैले आज भिडियो बनाएको छु। र पलेनटारमा भने चाहिँ गरम चाहिँ एकदमै बेसी होइन, गरमले हप हप भइरहेको थियो र हामी दुई भाइ चाहिँ फ्यान खोलेर ब्याटमा लडी लडी फ्यानको हावा खाँदै थिएँ होइन। हिजोदेखि नुहाएको पनि थिइनँ, अब पसिना छ्याप छ्याप निस्केको। अब 2-3 दिन ननुहाउने त हाम्रो अदा हो। अब त्यसलाई तपाईँहरूले मैलापन सम्झिने चाहिँ तपाईँहरू गदा माफ गरिदिनु होला। फर्की पछि न, रेला नगर न, सिधा फर्की न। भात पाक्ने चुला, दुःखमा सबैको मन रुला। यसलाई सबैले सनछिरिङ भन्छ, तर मैले चाहिँ मायाले भन्छु यसलाई मुला।
Bye bye.
धुम मचाले, धुम मचाले, बाइक चाहिँ एकदम स्पिडको रफ्तारमा होइन। मलाई भिडियो गर्नु पनि एकदमै साह्रो परिरहेको छ। हेलमेट पनि उडाउला उडाउला भइरहेको छ। म बिजोग भइरहेको छु, तर ड्राइभरलाई के पनि थाहा छैन। बाइक चाहिँ एकदम तलमाथि, तलमाथि, तलमाथि हो।
के? के बोले भाइ? अब के बोले? के बोले?
साथीहरू, यो हाइवेमा चाहिँ तपाईँहरू बाइक स्कुटी कुदाउनुहुन्छ भने चाहिँ एकदमै दामी रहेछ। मलाई चाहिँ हेभी मन पऱ्यो होइन, तर कहाँ हो थाहा छैन, अब मुलालाई सोध्नुपर्छ। सो मुला भन्दै त कहाँ हो यो जग्गा चाहिँ?
यो चाहिँ झोलुङ जाने बाटो, लाटागुडी आइपुग्यो हामी।
यहाँ चाहिँ
यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ चाल्सा, त्यहाँ मालबजार, त्यहाँबाट एकैचोटि हामी चाहिँ गोरुबथानपट्टि लाग्नुपर्छ अब।
मजा लाग्यो। बाइक पनि क्या तात्दैछ है, आम्मामा।
र यहाँ भने चाहिँ एकदमै ट्राफिक लागिरहेको थियो, ट्राफिकको जाम होइन। हामी टक्कै पर्खेर निस्किने बित्तिकै अब चाहिँ तपाईँलाई सुनाउने छु बाइकमा ट्रेनको हरान। ट्राँ ट्राँ। र यहाँनिर भने चाहिँ पुलिस सरहरू बसिरहनु भएको रहेछ चेकिङमा होइन। हामीलाई टक्कै रोक्यो, लाइसेन्स माग्यो, तर भिडियो गर्न अलिक डर लाग्यो पुलिस सरहरूसँग होइन। लाइसेन्स देखाएपछि हामी टाप लाग्यो बजारतिर।
कहाँबाट आएको भनिदिइहाल।
कहाँबाट आएको भन्न?
नयाँ फोन किनेको रहेछ त, फोन गर्दैन।
कहाँबाट आएको भन्न? कहाँबाट आएको?
म चाहिँ एकछिन यहाँबाट गएको थिएँ कि।
कहाँ?
र अहिले चाहिँ हामी गोरुबथानको बजार आइपुग्यो र जस्तो गोरुबथानको बजार आइपुग्नु बित्तिकै हामीले पेनङलाई भेटेँ र पेनङ चाहिँ गान्तोक सिक्किमदेखि आउँछु भन्दै थियो, टक्कै आइपुगेछ। फाइनली हाम्रो मुलाकात भयो। र दुई दिनको जिन्दगी मर्छ कि बाँच्छ कसलाई पो थाहा छ होइन। यसरी नै इन्जोय गर्नुपर्छ। यस्तै भिडियो हेर्नु लागि लाइक अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। बाई बाई मेरो प्यारो भ्युवर्सहरू, लभ you all.